नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल सभ्यताका हिसाबले र सार्वभौम राष्ट्रको उपस्थितिका हिसाबले संसारकै पुरानो र महत्त्वपूर्ण सभ्यता बोकेको राष्ट्रको रूपमा हामीले यसको परिचय दिँदा गौरवान्वित अनुभूत गर्छौँ। यद्यपि आजको यो विश्व परिवेशमा नेपाल संसारको गरिब र दरिद्र देशको सूचीमा अगाडिपट्टि नै आएको देखिन्छ। यो अवस्थामा पुग्नुको पछाडि नेपालमा विधिको शासन कस्तो छ, कानुन कस्तो छ, परिस्थिति कस्तो छ, अर्थ राजनीतिक र अर्थ सामाजिक परिवेशहरू कस्ता छन्, अहिलेको यो नरुचाएको परिस्थितिलाई कसरी बदल्न सकिन्छ, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ डाक्टर मिलन राज गर्तौलासँग। उहाँले अन्तर्राष्ट्रिय तथा वाणिज्य कानुनमा मास्टर्स गर्नुभएको छ भने समाजशास्त्र र मानवशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग मूलत पछिल्लो समय देखिएको विधिसँग जोडिएको राजनीतिक परिस्थिति र समाजमा अर्थ राजनीतिक परिस्थितिले निर्माण गरेको निराशालाई चिर्ने विधि के के हुन सक्छन्, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। सर, स्वागत छ।
नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने अहिलेको अलिकति विधिसँग जोडिएको राजनीतिक प्रश्नबाट हामी अर्थतन्त्रमा त आउँला नै। यो नेपाली कांग्रेस र नेकपा एमाले साना दलको साथ लिएर उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने तयारी गरिरहेका छन्। सर्वप्रथम तपाईँको विज्ञताको औपचारिक ज्ञानको कोणबाट हेर्दा कसरी बुझ्नुहुन्छ, कसरी जान्नुहुन्छ?
साह्रै एकदम मिठो र सान्दर्भिक प्रश्न गर्नुभयो। पेसाले, कामले, यी सबै कुराले म एउटा अर्थविद हुँ, तर अर्थशास्त्रको एउटा पूर्व शर्त के हुन्छ भने जहाँसम्म देशमा आचरण र मानवाधिकारको राम्रो अभ्यास हुँदैन, जहाँसम्म विधिको शासन राम्रोसँग लागू हुन सक्दैन, तहाँसम्म आर्थिक विकास कुनै पनि देशले गर्न सक्दैन। त्यो भनेको संसारका हरेक देशहरूले दिएका उदाहरणहरू हुन्, विकसित देशहरूले दिएको उदाहरणहरू हुन्। त एउटा कुरा यहाँलाई म के भनिहालौँ भने नेपालमा पटक पटक राजनीतिक परिवर्तनहरू भयो, तर आर्थिक परिवर्तन, जनताको जीवनस्तरमा परिवर्तन त्यो खासै हुन सकेन। त्यसको पछाडिको कारण खोज्नतिर हामी कहिले पनि लागेनौँ। अर्थ र अर्थशास्त्रलाई केवल प्राविधिक रूपले मात्र हेर्ने हाम्रो अभ्यास भयो, तर त्यस पछाडि अर्थतन्त्र र आर्थिक विकासलाई ग्राउन्ड दिने खालका विधिको शासन, मानव अधिकार र आचरणका कुराहरूमा हामीले फर्केर हेरेनौँ। जहाँसम्म त्यो हेर्न सक्दैनौँ त्यहाँसम्म हामी सधैँ पछाडि रहनेछौँ। र अहिलेको विद्यमान परिस्थिति भनेको पनि त्यही नै हो कि हाम्रो आफ्नो कर्तव्य के हो हेर्न सक्दैनौँ, अरूलाई हामीले अधिकार सिकाएर हिँडिरहेका हुन्छौँ, अरूप्रति औँला ठडाइरहेका हुन्छौँ, जसले गर्दा अर्थतन्त्र र आर्थिक उन्नतिमा सिधा सिधा असर गरेको छ र देश विकासको लागि अगाडि बढ्न सकेको छैन। मेरो निर्कुल चाहिँ नि यही नै हो।
यो मैले जोडेको प्रश्न थियो कि उपसभामुखलाई आचरणको विषयसँग जोडेर महाअभियोग लगाउने तयारी दलहरूको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यसलाई चाहिँ नि एउटा मैले यहाँलाई भनिहालेँ, नेपाल त्यो सबैलाई जगजाहेर भएको विषय हो। हामी कहाँको राजनीतिक अभ्यास त्यति पवित्र र सफा छैन। त्यसको भिक्टिम हामी सबैजना भएका छौँ, सबै नेपालीहरू भएका छौँ। त्यसको लागि विधि के हो, ऐन के हो, नियम के हो, संविधानले निर्दिष्ट गरेका कुराहरू के हो, अरूलाई हामीले महाअभियोग लगाउनु अगाडि हामीले के कस्ता आचरणहरू गरिरहेका छौँ भनेर हामी आफूले आफूलाई फर्केर कहिले पनि हेरिरहेका छैनौँ। अब यो परिणाम त यसै गरी आएको होला। उपसभामुखकालाई यो महाअभियोग लाउने कुराहरूमा, यसका प्राविधिक पक्षहरूमा निकै बहस होला, तर यो अरू पनि महाअभियोग लाउने पक्षहरू अथवा अरू अरू व्यक्तित्वहरूको बारेमा बेला बेलामा मौन हुने गरेको अथवा प्रश्न नउठ्ने गरेको, उठेका प्रश्नहरूलाई दबाउने गरेको त्यस्ता खालका परिस्थिति पनि यो देशमा राजनीतिक अभ्यास स्वरूप देखिरहिएको छ। हालाकि त्यो सबै खाले जनताहरूलाई त्यति विधि मन पर्दैन।
त्यसैले म के भन्छु भनेदेखि यसको प्राविधिक पक्षमा राम्रोसँग व्याख्या हुनु जरुरी छ। कानुनविदहरूले पनि गरिरहनु भएको छ। त्यसैले यो एकाएक अब यो महाअभियोगको चाहिँ नि प्रस्ताव लाउने तयारी छ भन्नुहुन्छ, लगाइसकेको त छैन, यहाँहरूले बुझेअनुसार यसमा चाहिँ नि अलिकति बहस राम्रोसँग हुन नपुगेको होला। त्यही कारणले यहाँहरूले यस्तो प्रकृतिको प्रश्नहरू गर्ने आधार भेट्नुभएको छ।
यो हाम्रो संसदीय अभ्यासमा यो महाअभियोग जस्तो गम्भीर आरोप र अपराध किन यति सस्तो बनिराखेको छ?
हजुर हजुर हजुर
चाहे सुशीला कार्की प्रकरणमा होस्, अहिले इन्दिरा राणा मगरकै प्रकरणमा होस्, लोकमान सिंह कार्की प्रकरणमै किन नहोस्, यो संवैधानिक अभ्यास र संवैधानिक संसदीय संस्कारको ढाँचालाई अख्तियार गरेको देशमा सबैभन्दा माथिल्लो तह महाअभियोग भन्छौँ नि हामी, यसलाई यति हल्का र खेलाँचीको रूपमा हामीले किन लिइराखेका छौँ?
हजुर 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 एकदमै राम्रो प्रश्न गर्नु। किन भन्नुहोला भने संवैधानिक अभ्यास गर्दै जाँदाखेरि हामीले संसदको सर्वोच्चतालाई एकदम राम्रोसँग बुझ्नुपर्छ। संसदले गर्ने संसदका बिजनेसहरू के हो भन्ने कुराहरूलाई एकदम राम्रोसँग बुझ्नुपर्छ। र यहाँले भन्नुभयो जस्तो महाअभियोग भन्ने जुन खालको एउटा एक प्रकारको प्रस्ताव हो, यो कुनै पनि व्यक्तिले साह्रै नराम्रो काम गरेपछि अनि लगाउने महाअभियोगका कुराहरू त्यसपछि आउने कुराहरू हुन्। तर यसलाई यहाँले भन्नुभयो जस्तो सस्तो रूपमा ल्याइहाल्ने र प्रयोग गर्न खोजिहाल्ने हाम्रो यो अभ्यास त्यति उचित होइन जस्तो मलाई लाग्छ। त महाअभियोग भनेको हामीले जसलाई अङ्ग्रेजीमा इम्पिचमेन्ट भन्छन्, यो शब्दैले पनि एउटा मान्छेको करियरै पुरै सिद्ध्याउने खालको करियर हो। त्यसपछि नथिङ लेफ्ट, के पनि रहँदैन। तर यो चाहिँ नि खास गरिकन कुनै न कुनै राजनीतिक हिसाब किताबमा नमिल्न बित्तिकै एउटा व्यक्तिप्रति चाहिँ नि यस्ता खालका अस्त्रहरू प्रयोग गर्ने अभ्यास पनि हाम्रो जस्तो, हामी कहाँ मात्र होइन, हाम्रो जस्तो गरिब मुलुकहरूमा देखिरहेको छ। यहाँले भन्नुभयो जस्तो महाअभियोग भनी अलिकति सस्तो चाहिँ नि भएको छ। तर फेरि कतिपय यहाँहरूले हेर्नुभयो भने लाउँछ लाउँछ भनिएको छ, लगाएकै महाअभियोग लगाएकै केस त आजसम्म छैन नि। त्यस कारण यो त थर्काउने, यस एक्ज्याक्टली, त्यस कारण बार्गेनिङ पोलिटिक्स।
धम्क्याउने, थर्काउने, बार्गेनिङ पोलिटिक्स।
त्यस कारणले यो लगाइसकेकै लगाइ नै हालेको त हामीले अहिलेसम्म खासै त्यस्तो भेटेको छैनौँ नेपालको संवैधानिक अभ्यासमा। तर यो चाहिँ नि के भने एउटा हिसाब किताबमा चाहिँ नि तपाईँलाई यस्तो है।
अब विधिको शासनसँग लगेर जोडेर हेरौँ न, अहिले इन्दिरा राणा मगरलाई उपसभामुख बनाउँदाको राजनीतिक परिस्थिति एउटा थियो, धरातल एउटा थियो, अहिले बदलिएको छ।
हजुर हजुर हजुर
त्यो पार्टीका सभापति जेलमा छन्।
हजुर हजुर
अर्कोतर्फ हेऱ्यो भने उनलाई हिजोको दिनमा बनाउनेहरू निर्दोष हुने, उनी बन्ने मात्र दोषी हुने एउटा आधार के हो?
हजुर हजुर
अर्को कोणबाट हेरौँ, नेपाली राजनीतिमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। अहिले पतञ्जलि जग्गा प्रकरणमा उनको नाम मुछिएको छ र मुद्दा खेपिरहेका छन्।
हजुर हजुर
यो मुद्दा उठ्नुको पछाडि पृष्ठभूमि कसरी कुन समयमा आयो भन्ने कुरालाई एकचोटि निहालौँ।
हजुर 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 हजुर
अर्को कुरा, गौर हत्याकाण्डसँग जोडिएको सन्दर्भमा पूर्व उपप्रधानमन्त्री भइसकेका उपेन्द्र यादवको पनि अहिले भूमि विधेयकमा असहमति जनाइसके पछाडि यही समयमा मुद्दा उठेको देखिन्छ।
हजुर
अर्को कुरा, माओवादीका नेताको हेऱ्यो भने अग्नि सापकोटालाई जति जति बेला सत्ता अप्ठ्यारोमा पर्छ त्यति बेला माओवादीका विषयहरूलाई उठाएको देखिन्छ भने हाम्रो यो कार्यपालिका र न्यायपालिकाको चाँजो पाँजो के हो, गर्न खोजेको के हो?
हजुर हजुर हजुर
शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत त उनीहरूले यसो गर्नु त मिल्दैन।
हजुर।
के हो खास यो नेपालको यस्तो राजनीति?
अब यस्तो छ हेर्नुहोस्, राजनीति र कानुन भन्ने चिज चाहिँ सँगसँगै जाने विषयवस्तु हुन्। राजनीतिलाई कानुनले डोर्याउँछ, वास्तवमा राज्य सत्तालाई कानुनले नै डोर्याउने हो, विधिको शासनले डोर्याउने हो। ऐन नियम कानुन जे जे चाहिँ नि यो सेट्स अफ ल भन्छ कानुनका कुराहरू, तिनीहरूले नै डोर्याउने हो। तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने जब कानुन मौन हुन्छ, कानुन बोल्न सक्दैन, कानुनले केही गर्न सक्दैन, त्यति बेला राजनीति चाहिँ नि हाबी भएर आएको हुन्छ। खास गरिकन यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने कानुनको स्रोत के हो त? कानुनको स्रोत संसद हो, अदालत हो वा समाज हो, हैन? समाजबाट पनि कानुन उठेर आएको छ, संसदले कानुन बनाउँछ, त्यसमा ग्याप फिलिङ गर्ने काम अदालतले नजिर दिएर गर्छ। यी तिनै चिजहरू उत्तिकै एक्टिभेट भइरहेका हुन्छन्। तर एउटा कुरा चाहिँ के हो भने त्यो तिनटै निकायहरू इक्वली कानुन निर्माणको लागि लागे तापनि है, ती तिनटैको भूमिका उत्तिकै भए पनि केही न केही छिद्रहरू चाहिँ कानुनमा रहिरहने हुन्छ। त्यसमा चाहिँ राजनीतिक
अझ यो प्रश्नलाई अझ यसरी पनि हेरौँ न, नेपालमा राजनीति नेताले मात्रै गर्छन् कि नेपालको न्यायालयले पनि गर्छ, नेपालको व्यवस्थापिकाले पनि गर्छ, कार्यपालिकाले पनि गर्छ, कर्मचारी तन्त्रले पनि गर्छ?
हजुर कर्मचारी तन्त्र, न्यायपालिका, कार्यपालिकाले राजनीति गर्छ भनेर चाहिँ भन्ने होइन, राजनीति गर्दैन, राजनीतिक प्रभावित चाहिँ हुन्छ। त्यसलाई यसरी भनिदिनु भने एकदम राम्रो हुन्छ। नेपाल मात्र होइन, हाम्रो जस्तो गरिब मुलुकमा राजनीतिबाट प्रत्यक्ष प्रभावित हुन्छ। ब्युरोक्रेसी पनि हुन्छ, न्यायालय पनि भइरहेको देखिन्छ, कार्यपालिका पनि, कार्यपालिका त अब हुने नै भइहाल्यो, ऊ त राजनीतिको एउटा प्रतिनिधि पात्र नै हो, होइन, हुने नै भयो, प्रतिनिधित्व गर्छ, राजनीतिलाई प्रतिनिधित्व गर्छ भन्दा पनि ऊ डे टु डे गभर्न गर्ने एउटा चाहिँ नि स्टेटको अङ्ग भएको कारणले ऊ त राजनीतिक नै पर्सनालिटी हो, ऊ त्यसमा त हामीले भन्ने कुरै भएन अघि।
राजनीतिलाई प्रतिनिधित्व गर्छ उसले,
अब त्यति मात्र होइन, यहाँ आएर संवैधानिक अङ्गहरूले पनि गरेका छन् भन्ने बेला बेला सुनिन आउँछ, जस्तो अख्तियार भयो, निर्वाचन आयोग प्रभावित भयो भन्ने खालका केसहरू, कुराहरू पनि आइरहेको हुन्छ।
महिला आयोग होला, यो आयोग होला, त्यो आयोग होला।
त्यसकारण यिनले राजनीति यिनका सोख पनि होइन, गर्नु पनि छैन, तर यी प्रभावित हुन्छन्। प्रभावित कसरी हुन्छन् भने जहाँबाट यिनी नियुक्त भएर जान्छन्, जुन खालको समूहले यिनलाई नियुक्त गरिराखेका हुन्छ त्यो
राजनीतिक दलको खल्तीबाट उम्रेपछि त उसले क्यारेक्टर त त्यही नै प्रेजेन्ट गर्ने हो।
यस हो। तर एउटा कुरा यहाँलाई मैले सम्झाइहालौँ कि संवैधानिक अङ्गहरूको, अब संवैधानिक अङ्ग भने त स्वतन्त्र हुन्छ भन्छौँ नि हामी, संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति गर्दाखेरि राजनीतिले भन्दा पनि एउटा संवैधानिक परिषदले गर्छ भनेर हामीले जुन एउटा मान्यता बनाएको छौँ, त्यहाँ चाहिँ प्रधानमन्त्रीले चेयर गरेर अरू त्यस्तै संवैधानिक चाहिँ पदहरूले प्रतिनिधित्व गरेर उनीहरूले चाहिँ सिफारिस गरिसकेपछि उनीहरूले नै नियुक्ति गर्छ, सिफारिस भन्दा पनि उनीहरूले नै नियुक्ति गरिराखेका हुन्छ है, त्यहाँ संसदीय सुनवाई पनि हुन्छ। अब त्यस्तो अङ्ग समेत पनि ढलपल भएर गइरहेको हुन्छ, त्यो संवैधानिक परिषद पनि ढलपल भएर गइरहेको हुन्छ। त्यहाँ चाहिँ मेजोरिटीको कुराहरूको कुरा अहिले भर्खरै जस्तो यहाँले सुनिरहनु भएको छ होइन, कति कोरुम पुग्नुपर्ने, बहुमत कति हुन, त्यसैमा पनि राजनीति भइरहेको छ। अब जसलाई संवैधानिक अङ्गहरू जुन चाहिँ नियुक्ति गर्न एउटा स्वतन्त्र निकाय बन्नुपर्ने हो, त्यही निकाय चाहिँ नि ढलपल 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 भएर बसेको अवस्थामा हाम्रो निरीहता चाहिँ नि यहाँनिर आएको छ।
यसलाई अहिलेको समसामयिकतामा उठेको प्रश्न र यसको सैद्धान्तिक मर्मसँग जोडेर एकछिन यो विषयलाई केही चिरफार गरौँ न है।
हजुर हजुर,
जस्तो अहिले नेपाल मिश्रित निर्वाचन प्रणालीमा छ, केही समानुपातिक सांसद आउँछन्, केही प्रत्यक्ष निर्वाचित सांसद आउँछन्, सदनले छानेर राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष बनाउँछ।
मिश्रित, हजुर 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 बन्छन्, हजुर
तर त्यही ठाउँमा सदनको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसको उपस्थिति छैन संवैधानिक परिषदमा।
हजुर, हो हो
यसलाई कसरी हेर्नुहुन्छ? र अर्को कुरा, अहिले साँच्चीकै इन्दिरा राणा मगरलाई महाअभियोग लाएर हटाउनु पर्नुको कारण नेपाली कांग्रेसलाई ठाउँ दिन हो कि खास रिस फेर्न मात्रै हो यो?
हजुर। अब यसलाई चाहिँ यसरी पनि लिन सकिन्छ। हेर्नुहोस्, जस्तो यहाँले अहिले हाम्रो विधिहरू निर्माण गर्दाखेरि होइन, हाम्रा चाहिँ नि अङ्गहरू निर्माण गर्दाखेरि धेरै कुराहरू ल्याक हुने देखिन्छ। जस्तो अहिले अब संविधानकै संशोधन गर्नुपर्ने कुराहरूमा पनि उठिरहेको छ होइन, संविधानलाई बनाउनुपर्छ, यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ भन्ने कुरामै पार्टीहरूले चाहिँ नि त्यही एजेन्डा बोकेर नै यो दुईवटा दलको चाहिँ सरकार बनेको हो। अनि यहाँले भने जस्तो चाहिँ के अरे त्यो समानुपातिक र प्रत्यक्ष निर्वाचन यहीँ पनि डिफेक्ट देखिएको कुरा छ। अस्ति भर्खरै हेर्नु हो भने यहाँले जस्तो अब भनौँ न, यो चाहिँ अहिले समानुपातिकमा चाहिँ थ्रेसहोल्ड चाहिँ एकदम बढी बनाउनु पर्यो, अब कम हुँदाखेरि चाहिँ धेरै पार्टीहरू आए, धेरैले खेल्न थाले भन्ने खालको कुराहरू पनि निस्क्यो। अब यस्ता ल्याक्सहरू धेरै छन्। संवैधानिक परिषदमा कङ्ग्रेसकै चाहिँ नि प्रतिनिधित्व छैन भन्नुभयो। त्यस कारणले संविधानमा हामीले हो, हामी त एउटा के भने म अब एउटा लामो समय जागिर पनि खाएर बसेका नाताले संविधान अक्षरशः पालना गर्नुपर्छ भन्ने खालको मान्यता हामी जस्ता पूर्व ब्युरोक्राटहरूसँग हुन्छ। तर के भने त्यहाँ विमतिहरू चाहिँ नि धेरै छन्, धेरै छन्, यस्ता खालका ल्याक्सहरू धेरै छन् है। त्यसलाई चाहिँ सुधार गरेर नजाउन्जेलसम्म यस्ता खालका कुराहरू र शङ्काहरू उब्जिरहन्छ। जस्तो फर इक्जाम्पल एउटा कुरा, अहिले सभामुखलाई हटाउन खोज्नु, महाअभियोग लाउन खोज्नु चाहिँ नि यो काङ्ग्रेसलाई ठाउँ दिन खोजेको हो कि उनीमाथि उनले साँच्चीकै गल्ती गरेकी हुन् कि अथवा यो तर्साएका हुन् कि भन्ने कुराहरू, यो सबैको जड, यो सबैको चाहिँ नि कारण कहाँ आएर बसेको छ भने संविधानमै आएर बसेको छ। संविधानले यस्ता केही ठाउँहरू राखिदिएका छन् कि जहाँ, जस्तो यहाँले भर्खरै भन्नुभयो नि, संवैधानिक परिषद छ, सत्ताको चाहिँ मुख्य साझेदार काङ्ग्रेसको प्रतिनिधित्व छैन।
छैन।
हेर्नुहोस् त, अब काङ्ग्रेसले औपचारिक रूपले बोल्ने ठाउँ कहाँ छ त? अब जनतामा आएर बोलेको कुराहरू त त्यो सामान्य नै हो, विचारको लागि मात्र हुन्छ। भोटिङ गर्ने ठाउँमा त काङ्ग्रेसै छैन।
भने अब उसको त कुनै अर्थै छैन त्यहाँ। अहिले एउटा पार्टीले निर्णय गर्न सक्ने अवस्था छ अहिले।
अब यसलाई अलिकति कार्यकारी प्रमुख र उसका हातखुट्टा बाँध्ने र खोल्ने कुरासँग जोडेर हेरौँ न।
हजुर हजुर हजुर
सदनबाट मत प्राप्त गरेर
हजुर
हाम्रो संवैधानिक संरचना अन्तर्गत कोही व्यक्ति प्रधानमन्त्री बनेर आयो, तर संवैधानिक परिषदमा ऊ अल्पमतमा पर्यो भने त म देशको कार्यकारी प्रमुख हो भनेर पनि त्यहाँ के काम लाग्यो त भने यस्तो संवैधानिक परिषद के का लागि बनाएको हो?
हजुर हो।
यो जरुरी छ कि छैन, राख्ने हो कि होइन?
संवैधानिक परिषदमा त एकदम डिफेक्ट छ। जस्तो यहाँले भन्नुभयो भने 2046 सालको संवैधानिक परिषद थियो, त्यो चाहिँ असाध्यै वैज्ञानिक खालको थियो।
त यो देशको प्रधानमन्त्री होस् भन्ने उसका खुट्टा र हात चाहिँ लगेर संवैधानिक परिषदमा जेलेर राखेपछि त त्यसको के काम?
हजुर हजुर हो, सही हो। त्यस कारणले के भन्नु होला भने हाम्रो चाहिँ 2046 सालको संवैधानिक परिषद चाहिँ नि असाध्यै व्यवहारिक लाग्छ मलाई चाहिँ। प्रधानमन्त्रीले चेयर गरे पनि अरू सबै खालका पार्टीहरू जस्तो सभामुख हुन्थ्यो, सभामुख चाहिँ नि सामान्यतया जहिले पनि मेजोरिटी पार्टीकै हुने गरेको थियो, कहिलेकाहीँ अल्पमतमा परेको बेला कसको हुन्थ्यो, त्यसमा हाम्रा विपक्षी दलको नेताले राम्रो भूमिका गर्न सक्थ्यो। राष्ट्रिय सभामा कहिलेकाहीँ अर्को आउन सक्थ्यो। यी आदि गरेर 5 जनाको संवैधानिक परिषद बनेको थियो, त्यो असाध्यै वैज्ञानिक थियो। अघि अब अहिलेको संवैधानिक परिषदले चाहिँ ठ्याक्र्याक्कै यहाँले भने जस्तो कहिले प्रधानमन्त्री एकदम सर्वेसर्वा भइदिन्छ, एउटै पार्टी सर्वेसर्वा भइदिन्छ। अहिले चाहिँ नि सङ्घीय संसदको सङ्घीय के अरे संवैधानिक परिषदकै कुरामा यहाँले गर्नुभएको जस्तै हो, कहिले त्यसो भइदिन्छ, कहिले प्रधानमन्त्री आफै यस्तोसँग अल्पमतमा परिदिन्छ, त्यो कुरा गरेर साध्यै छैन कि सबैको अरू अर्कै। एकचोटि त्यस्तो केस भएको छ, विपक्षी अर्कैको, सभामुख अर्कैको, राष्ट्रिय सभाको अध्यक्ष अर्कैको, गर्दा 3 जना एकातिर, प्रधानमन्त्री र अर्को एकजना कसले प्रतिनिधित्व गर्थ्यो है, ए प्रधान न्यायाधीश, प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीको भन्न त मिलेन, त्यस्तो पनि भएको छ। त्यस कारण ए
होइन, प्रधान न्यायाधीश त कर्मचारी नै हो, तर उसलाई पनि लगेर संवैधानिक परिषदमा राखिएको छ।
कर्मचारी हो हो
अर्को कोणबाट हेरौँ, अहिलेको अवस्थालाई पनि यसो हेऱ्यौँ भने विपक्षी दलको नेताको हैसियतले पुष्पकमल दाहाल संवैधानिक परिषदमा हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष बनाएर उहाँले आफ्नो भाइलाई ल्याउनु भएको छ, उहाँ पनि संवैधानिक परिषदमा हुनुहुन्छ।
हजुर हजुर
भने त्यति बेलाको गठबन्धन अर्कै थियो र उपसभामुख रास्वपाले पाएको थियो, अहिले घाँडो भइरहेको देखिन्छ।
पाएको थियो हो
यता एमाले तर्फको कुरा गर्ने हो भने पनि प्रधानमन्त्री केपी शर्मा ओली र एमालेको कोटाबाट गएका सभामुख देवराज घिमिरे मात्रै छन् भने यो परिस्थितिलाई कसरी चिर्ने होला त?
हजुर सभामुख हजुर
यो त खास हामी हल्ला गर्छौँ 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 गर्छौँ, न राजनीतिक दलले यसलाई निष्कर्षमा पुर्याउँछन्, न बुद्धिजीवीले यसलाई निष्कर्षमा पुर्याउँछन्, न संविधान संशोधनसम्मको बिन्दुमा पुर्याउँछौँ भने हामी त कराउँछौँ कराउँछौँ कराउँछौँ, थाक्छौँ बस्छौँ भने हामीले के गरिरहेका छौँ खास?
हजुर हजुर हजुर। यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, यसको स्टेक होल्डरहरूमा हेरेर गयौँ भने राजनीतिकर्मी, राजनीति गर्ने मानिसहरू र बुद्धिजीवीहरू, यहाँले जो जो भन्नुभयो नि, बुद्धिजीवी त निरीह छन् यो देशमा। जस्तो यहाँहरूले मिडियामा बोलाउनुहुन्छ, छलफल गराउनुहुन्छ, हामीले आफ्नो विचार भन्छौँ, त्यति मात्रै, एकीकृत छैन होइन।
फेरि त्यो पनि एकीकृत छैन।
बुद्धिजीवीहरू पनि अब यहाँले आज मलाई ल्याउनु भयो भने अर्कोले अर्को खालको विचार दिनुहोला होइन। हालाकि अब कोही बुद्धिजीवी चाहिँ कसैको विचारलाई प्रतिनिधित्व नगरिकन भन्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, थाहा छैन मैले कसलाई प्रतिनिधित्व गरिरहेको छु अथवा मैले स्वतन्त्र रूपमा भनिरहेको छु, त्यो अरूले मूल्याङ्कन गर्ने हो, अरू पनि त्यस्तै नै हुन् बुद्धिजीवीको कुनै। यो चाहिँ एउटा राजनीतिक कमिटमेन्ट नै चाहिन्छ। तर यहाँले भन्नुभएको कुरा एउटा सत्य कुरा चाहिँ के भने हाम्रो संवैधानिक परिषद चाहिँ नि टेक्निकली फर्मेसन नै कस्तो भइदिन्छ भनेदेखि कहिले एउटाको पोल्टामा जान्छ र उसले आफ्नो भने जस्तो मान्छे तयार गरेर ल्याउँछ, कहिले अर्कोको पोल्टामा जान्छ र उसले आफ्नो तरिकाको मान्छे तयार गरेर ल्याउँछ। फेरि यहाँले अर्को कुरा पनि के बुझ्नु होला भने राजनीति गर्ने मान्छे तटस्थ हुन्छ भनेर हामीले कहिले पनि त्यो कल्पना पनि गर्न सक्दैनौँ, किनभने उसका नीति कार्यक्रमले ऊ एउटा गाइडेड भएर दौडिराखेका हुन्छ। त्यो पुरा गर्नको लागि उसले सबैतिरबाट आफ्नै खालको सहयोगी र सजिला मान्छेहरू तयार गरेर लिएर जान्छन्, त्यो देखेको हो, त्यो प्रश्न देखेको हो। अब हिजो पुष्पकमल दाहालले त्यो शैलीको त्यो तरिका अप्नाउनु भयो होला अथवा आज ओलीले त्यो तरिका अप्नाउनु भयो होला, त्यस कारणले यहाँ हामीले उहाँ व्यक्तिगत रूपले यसो गर्नुभयो भनेर भन्ने पक्षमा चाहिँ म पनि छैन, किनभने जब सिस्टमले नै त्यस्तै गरी गाइड गरिदिइराखेको छ भनेदेखि त्यस कारणले फेर्नुपर्ने कुराहरू, हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि सिस्टम हो। सिस्टम भनेको कानुन हो। कानुनको के अरे कानुनको सर्वोच्चता कसले कायम गर्छ? सबभन्दा ठुलो कानुन भनेको कुन हो त भन्दाखेरि संविधान नै हो। अब त्यो संविधान नै राम्रोसँग फङ्सनिङ गरेको छैन भन्ने कुरामा त जनताले त भनिरहेको थिए, अरूले नि भनिरहेछन्, अथवा ठुल्ठुला मेजर पार्टीहरूले पनि त्यही एजेन्डा लिएर चाहिँ उनीहरू सत्ता गठबन्धन बनाएका थिए, तर अहिले चुपचाप छन्। त्यसैले सत्ता यो सिस्टममा सुधार नगरिकन व्यक्तिलाई हामीले आक्षेप गरेर बसिरहेर पनि त्यसमा हामीले कुनै कुनै चाहिँ नि एउटा निकास पाउला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्।
तर आजको अवस्थामा पनि यसो हेऱ्यौँ भने संविधानमाथि आफ्नै प्रश्न छन्।
हजुर,
संविधानलाई सबैभन्दा बढी पालना गर्ने कार्यपालिका उसैमाथि प्रश्न छ, व्यवस्थापिकाको नेतृत्व गर्ने माथि प्रश्नै प्रश्न छ, र त्यही संविधान अन्तर्गत निर्माण भएको कानुन अन्तर्गत चलेकाहरूको पनि त्यस्तै प्रश्न छ भने खास हामीले कस्तो विधिको शासन बनायौँ?
हो
सबैमाथि प्रश्न छ। हेर्नुहोस्,
हो। अब यो त परिकल्पना एकदम राम्रो भएको थियो है। मन्टेस्क्यूले चाहिँ एउटा के अरे उ गर्दा पनि के अरे ब्यालेन्स अफ पावर र सेपरेसन अफ पावर गर्दाखेरि पनि यही कल्पना गरे हो, एउटा डिक्टेटर जन्मिदेला र त्यसले सबै खतम पार्ला भनेर त्यही कल्पना गरेर उहाँले चाहिँ स्टेटका तिनवटा इक्वल पावर हुने गरी सबैले सबैलाई समाउने र राख्न सक्ने गरी, कन्ट्रोलमा राख्न सक्ने गरी उहाँले परिकल्पना गर्नुभएको हो होइन।
सिस्टम त बन्यो, कागजी सिस्टम बन्यो।
अब त्यसैलाई हामीले चाहिँ त्यसैलाई बेलायतले अभ्यास गर्दै गयो। हामी भन्छौँ हामी वेस्ट मिनिस्टर मोडेलका हौँ भनेर बेलायतकै त्यही सिस्टमलाई ल्याएर हामीले पनि प्रयोग गर्न खोज्यौँ। तर हामी चाहिँ कहाँ कहाँनिर अलिकति फेल्योर भइरहेछौँ भने ठ्याक्कै बेलायत इन्डियाका वेस्ट मिनिस्टर सिस्टम मोडेल चाहिँ हामी कहाँ लागू भयो कि भएन भन्दाखेरि अब यो इम्प्लिमेन्टेसन हेर्दाखेरि थाहा भइसक्यो होइन। न्यायपालिकालाई कार्यपालिकाले सक्दो प्रभावित गरिरहेछ, न्यायपालिका के अरे व्यवस्थापिकालाई व्यवस्थापिकाको ठाउँमा व्यवस्थापिका छैन। यो सबै प्रब्लमहरू त हामी कहाँ देखिरहेको छ।
सर, त्यो बेलायतले निर्माण गरेको संसदीय प्रधानमन्त्रीको जो परिकल्पना छ नि, उसले त आफ्नो देशको निम्ति यस्तो कानुन बनायो, संविधान बनायो।
हेर्नुहोस्, हो
त्यो संविधान बनाउनुको पछाडि पनि लामो लडाइँ झगडा पछि फेरि एउटा अत्यन्त माथिल्लो तहको मानवीय समवेदनाको भावना जोडेर, मानवाधिकारलाई जोडेर, क्षेत्रीयता, साम्प्रदायिकता, नस्लीय चिन्तनहरूलाई धेरै हदसम्म काटेर, समानुपातिक समावेशिताको मर्मलाई धेरै हदसम्म अङ्गीकार गरेर, व्यक्तिको अनुशासनलाई उच्चतम तहसम्ममा प्रयोगमा लगेर न उसले त्यो खाले एउटा राजनीतिक संरचनाको परिकल्पना गर्यो।
छ, हजुर हजुर हो,
तर आजको दिनमा त हामी लट्ठीले कोर्रा लाउनु पर्ने नै अनुशासनमा छौँ भने हामी कहाँ कसरी फिट हुन्छ त?
त्यही त, त्यही मैले भन्दैछु यहाँलाई। जस्तो अब त्यसो भनेर त फेरि हामी जस्तो मान्छेहरूले चाहिँ त्यसो भए के त हामीले कोर्रै लाउने लट्ठी नै बजाउनेमा चाहिँ नि सिस्टम खोज्या हो त भनेर भन्नु फेरि त्यो हाम्रो साह्रै साह्रै ठुलो मूर्खता हुन्छ। हेर्नुहोस्, जस्तो भन्नुहोस् न, यहाँले भन्नुभयो जस्तो यो वेस्ट मिनिस्टर र हजुर
सर, व्यक्तिलाई भन्दा पनि नि तपाईँ हामीले अघि त्यो संवैधानिक परिषदमा बस्नेहरूलाई नै कोर्रा लाउनु पर्ने त त्यहाँ पो देखियो त।
होइन, त्यो चाहिँ यहाँले अब यहाँले आफ्नो तरिकाले भन्नुभयो होला, तर के भन्नु होला भने यो प्रजातान्त्रिक पद्धति र अभ्यासका कुराहरूमा हामी ल्याक भएका हौँ।
यसरी हेरौँ न,
संविधानको कुरा गर्ने हो भने त भन्नु जस्तो एउटा कुरा त म अलिकति कानुनको पनि विद्यार्थी भएको हुनाले हजुर
यसलाई थोरै जोडौँ न, म थोरै जोडेँ, काटेको होइन। अहिलेको हामीले जुन खाले संरचनालाई कार्यान्वयन गर्न खोजिरहेका छौँ र गरिरहेका छौँ, यसले सबैभन्दा बढी निष्ठा खोज्छ, अनुशासन खोज्छ, आदर्श खोज्छ, मूल्य मान्यता खोज्छ।
हो, एक्ज्याक्टली
ती कुनै पनि कुरा चाहिँ हामी मान्न तयार छैनौँ, स्वीकार्न तयार छैनौँ, ग्रहण गर्न तयार छैनौँ भने त के रह्यो त त्यसपछि?
रहेन, त्यसमा रहेन। त्यसमा चाहिँ नि के भन्नु होला भने जस्तो एउटा कुरा के छ भन्नु होला भने कानुनका स्रोतहरूको अहिले मैले कुरा गरेँ, कानुनका स्रोतहरू चाहिँ नि संसद भने मैले के अरे न्यायालय भनी मैले समाज भनी, त्यो सँगसँगै साथसाथै हामीले पढ्दाखेरि हामी विद्यार्थी हुँदाखेरि धर्म, नीति, निष्ठा यी आदिको कानुनका स्रोतहरू हुन् भनेर हामीले पढ्ने गरेका थियौँ। जस्तो अझ हामी यो हिन्दू कन्टिनेन्टमा बस्ने मान्छेहरूको लागि त धेरै कानुनहरू होइन, महाभारत, वेदका ऋचाहरू, वेदहरू, पुराणहरू, उपनिषदहरूबाट पनि हामीले धेरै कानुनहरू ल्याएका छौँ, निर्माण गरेका छौँ, अभ्यास गरेका छौँ अघि। तर अहिले त्यस्ता खालका कानुनहरू त्यताबाट चाहिँ हामीले ल्याएका कानुनहरू चाहिँ ओझेल पर्दै गए। ती कानुनहरूले यहाँले भने जस्तै मानवीय संवेदना होइन, मानवीय एउटा आचरणहरूलाई पनि निकै जोड दिएको हामीले पाउँछौँ। त्यसैको आधारमा जस्तो एउटा मात्र यहाँलाई उदाहरण मैले भनौँ भने बहुविवाहको कुरा छ नि, त्यो बहुविवाह चाहिँ यहाँ पाइँदैन, एउटा बाहेक दुईवटा बिहा गर्न पाइँदैन, गऱ्यो भने यो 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 केसमा मात्र गर्न पाइन्छ भन्ने खाले कानुन आयो। त्यो कहाँबाट प्रभावित भयो? त्यो कानुन भनेको हाम्रै चाहिँ नि धर्म, संस्कार, ग्रन्थबाट प्रभावित भएर आएको हो।
सभ्यता
तर आज त्यस्ता खालका कानुनहरूमाथि नै अलिक खेलबाड हुँदै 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 गएर हामी स्वतन्त्रताको नाममा कता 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 बहकिरहेका छौँ है। त्यस कारणले त्यस्ता खालका हाम्रा धर्म, संस्कार, संस्कृतिले निर्दिष्ट गरेका त्यताबाट ल्याइएका कानुनहरू, नेपालीमा भन्दाखेरि तत्सम तद्भव र आगन्तुक भन्छौँ नि हामी, तत्सम भनेर संस्कृतको जस्ता तस्तै, तद्भव भनेर त्यसलाई अलिकति परिष्कृत गरेर ल्याएका भने जस्तो पूर्वीय जसरी भाषा ल्यायौँ, पूर्वीय जसरी त्यो कानुन पनि हामीले त्यसरी धेरै ल्याएका छौँ। हाम्रो लिगल सिस्टममा पनि धेरै त्यो अभ्यासहरू भएका छन्, ती कमजोर भएका छन्। त्यसलाई अलिकति हाबी बनाएर हामी गयौँ भनेदेखि यहाँले भने त डन्डै लाउनु पर्ने स्थितिमा हामी पुग्दैनौँ। तर ती पक्षहरू हाम्रो कमजोर भएर गएका छन्।
अब हामीले जस्तो खाले संविधान अन्तर्गतको कानुन बनायौँ त्यो परिपालनामा हाम्रो ध्यान कम छ, जो सबैभन्दा माथि छ उही बढी उल्लङ्घन गर्न उद्धत छ।
कम छ। हजुर
तर फेरि हिजोको दिनमा जुन सभ्यताबाट निर्माण भएर आएका हाम्रा अनुशासन थिए त्यो सभ्यतालाई पनि हामीले पाखण्डी र ढोङ्गी भनेर ढोल ठटाइरहेका छौँ भने अब हामी जान खोजेको चाहिँ कहाँ हो खासमा?
हजुर हजुर हो, तिनीहरू हामी ल्याक भयौँ। जस्तो यहाँलाई अलिकति म राजनीतिक ऊ चाहिँ नि जोड्न चाहन्छु। बिचमा जति पनि राजनीतिक परिवर्तनहरू आए, खास गरिकन अब 46 सालमा कांग्रेस एमालेहरूले परिवर्तन ल्याउने बेलामा चाहिँ यो धर्म संस्कार संस्कृत जातीयतालाई त्यति छोएनन्। तर पछिल्लो परिवर्तन जुन माओवादीले परिवर्तन ल्यायो, उसले गरेको सबैभन्दा एउटा गल्ती कमजोरी नै कहाँ थियो भनेदेखि चाहिँ उसले धर्म संस्कार संस्कृतिलाई व्याख्या गर्दा गर्दै गर्दा गर्दै अपव्याख्या गरेर कहाँ पुर्याइदियो कहाँ पुर्याइदियो। अनि त्यसपछि सँगसँगै हामीसँग हाम्रा चाहिँ के कुराहरू सकिँदै गए भनेदेखि हाम्रा आचरण के हो, हाम्रा नीति के हो, हाम्रा अनुशासन के हो भन्ने कुराहरू पनि सकिँदै गए। जुन कुरा अहिले उहाँहरूलाई पनि यसले चाहिँ गाह्रो पारिराखेको छ है। त्यो ठिक छ, धर्म एकदम अन्धधन्ध फलो गरेर जानुपर्छ, आचरण नीति धर्मशास्त्रले देखाएको चिजहरू अन्धधन्ध फलो गरेर जानुपर्छ भन्ने छैन, तर त्यसका राम्रा पक्षहरू धेरै हुन्छन्। ती पक्षहरूलाई चाहिँ हामीले त्यहाँ विरोधै गर्नुपर्छ भन्ने चाहिँ कल्चर बन्दै गयो। त्यसैले हाम्रो समाज निर्माण भयो, त्यसैले हाम्रो कानुन निर्माण भयो, छैन र? अहिले धेरै कुराहरू जस्तो तपाईँको यो के भन्छ आयोगका कुराहरू, जात जातिका कुराहरू, कानुन त हामीले निर्माण गर्दै गयौँ नि। त्यो चाहिँ हाम्रो नीति र शास्त्रले देखाएका कुराहरूसँग के मर्म थियो र यसले यो काम गरिरहेको थियो भन्ने कुरातिर हामीले हेर्दै हेरेनौँ। त्यसो भनेर म एकदम रिजिड र कन्जर्भेटिभ हुन खोजेको होइन, तर त्यस्तोसँग हामीले इग्नोर गरेर त्यसलाई गाली गरेर जानुपर्ने स्थिति थिएन। त्यसमा माओवादीले चाहिँ एउटा लिडरसिप लियो र सँगसँगै एमाले र कङ्ग्रेस पनि त्यसैमा ताली बजाएर हिँड्यो। त्यसले समाजलाई विखण्डनतिर लग्यो, त्यसले समाजलाई अलिकति जे गर्दा नि हुन्छ भन्नेतिर त्यतातिर लग्यो। मैले हजुर
अब यो कुरालाई राजनीतिसँग जोडेर हेरौँ। किन राजनीतिसँग जोडेर हेरौँ भने नीतिको पनि नीति राजनीति।
हजुर हो
अब तपाईँले 47, 62, 63 र 72 को अन्तिम लेखनको कुरा गर्दैछौँ नि हामी संविधानको, जो यहाँसम्म आइपुग्दा यो कन्स्टिट्युसनको अनरसिप न त काङ्ग्रेसले लिन्छ, न एमाले लिन्छ, न माओवादीले लिन्छ, न मधेस केन्द्रितले लिन्छ, न नागरिकले लिइरहेको अवस्था छ।
हजुर हो हो हो
तर पूर्ण रूपमा सबैले लिएनन् भन्ने पनि होइन, फेरि हामी यसै अन्तर्गत नै चलिरहेका छौँ।
हो हो हो
तर आजको दिनमा आइपुग्दा आर्थिक अवस्था पनि बदल्नु पर्यो, संविधानमा पनि त्रुटि छ, त्रुटिलाई पनि सम्बोधन गर्नु पर्यो, अराजकता र उदण्डता हाबी छ, यसलाई करेक्सन गर्नु पर्यो भनेर हाम्रो शासकीय संरचनाको मर्म विपरीत
हो हो
सत्ता पक्ष र प्रतिपक्षको बेन्चमा बस्ने दुवै पक्ष सत्ता पक्ष बनेर आएका छौँ।
हो।
तर यो एक वर्षको दौडानमा हामी केही चिजलाई करेक्सन पनि गर्न सकेनौँ र अर्को कुरा करेक्सन गर्ने हामी क्यारेक्टरिस्टिक पनि देखाउन सकेनौँ भने हामी फसेका चाहिँ कहाँ छौँ?
यहाँले भन्नुभयो जस्तै यो संविधानको ओनरसिप कसैले पनि लिएको छैनन् है, ठिकै हो। जब जब विवाद आउँछ यी सबै स्केप भइरहेछन् होइन, संविधानमा त्रुटि छ, जे छ जसो सबै स्केप भइरहेछन्
यो संविधान अन्तर्गतको पद पाउन, प्रतिष्ठा पाउन फेरि सबैलाई रुचि लागेको देखिन्छ,
होइन, रमाइलो छ, फेरि रमाइलो छ। तर के भनिरहेछन् भने सबैले होइन यो उत्कृष्ट संविधान हो, यो संविधान यस्तो हो उस्तो, के अरे विरोध गर्नेलाई चाहिँ एकदम उनीहरू वक्र दृष्टि पनि लगाउने त्यो पनि गरिरहेछन्। त्यसको मतलब के भन्दा जुन संविधानले दिएका पद छन् त्यही पदमा उहाँहरू बसिरहनु भएको छ। संविधान धराशायी हुन बित्तिकै पहिलो कुरा नै के हुन्छ, उहाँहरूको पद धराशायी हो, त्यही हो।
पद जान्छ।
त्यस कारण पदको लागि त बसिरहनु भइरहेछ। अन्तरात्मालाई उहाँहरूलाई सोध्ने हो भने यो संविधानले राम्रोसँग काम गरिरहेको छैन भन्ने कुरा त्यो उहाँहरू आफैलाई पनि थाहा छ र अप्ठ्यारो पर्दा उहाँहरू स्केप भइरहनु भएको छ। त्यो त अहिले देखिरहेको छ। किनभने अहिलेको जुन टर्बुलेन्स होइन, या हामीले कुनै कुरा तोडमोड गर्नै परेन नि, हरेक टर्बुलेन्सहरूमा चाहिँ नि संविधान नै सिस्टममै चाहिँ हामी गएर अप्ठ्यारोमा देखिरहेको छौँ। व्यक्तिलाई गाली गर्नुपर्ने त कुनै कारणै देख्दैन मैले।
तर उहाँहरूलाई किन असजिलो भएको छ त? जस्तो संविधान दिवसको अवसर पारेर उहाँहरूले गम्भीर मुद्दामा जेलमा पुगेकाहरूलाई पनि आम माफी दिनुहुन्छ,
हजुर हजुर हजुर
आफूलाई अलिकति अप्ठ्यारो भयो भने कानुनै परिवर्तन गरिदिनुहुन्छ, आफूलाई अलिकति सत्तामा सकस भयो कसैले चाहिँ कानुनी डन्डा हान्न थाल्यो भने सत्ता समीकरणै फेरबदल गरिदिनुहुन्छ, अनि कर्मचारीलाई दोष लगाएर आफू उम्किएर कानुनै कताबाट झुक्किएर छिरेछ संसदीय समितिबाट, प्रतिनिधि सभाबाट पनि छिरेछ, लौ न राष्ट्रिय सभाले करेक्सन गरिदिनु पर्यो भनेर भन्नुहुन्छ भने उहाँहरूलाई सकस त खास के परेको छ र?
हो हो होइन, यो चाहिँ नि राजनीति गर्ने राजनेताहरू भनेर भनेको चाहिँ नि कुन ग्राउन्डबाट उठे अथवा कुन ग्राउन्डमा उनीहरू राजनीति गरिरहेछन् भनेर हेर्नुपर्छ है।
सकस परे त नागरिकलाई होला नि त।
विकसित देशमा राजनीति गर्ने राजनेताहरूले चाहिँ नि हरूमा यस्ता खालका प्रश्नहरू सामान्यतया आउँदैनन्। नैतिक प्रश्न उठ्यो अथवा यस्ता खालका कुनै क्रियाकलाप भयो भने तुरन्त उहाँहरू छोडिदिनुहुन्छ र आफ्नो चाहिँ पावरबाट बाहिर आउनुहुन्छ।
यहाँ त नैतिकताको प्रश्नमा नैतिकता नै लजाउनु पर्ने अवस्था छ।
यसमा हो। अब यो चाहिँ यहाँले जति पनि कुराहरू गर्नुभयो, यस्तो टर्बुलेन्स हुँदा हुँदै पनि, यस्तो असजिलो अवस्था हुँदा हुँदै पनि उहाँहरूलाई कहाँ गाह्रो छ, के भएको छ भन्दाखेरि चाहिँ मैले बुझ्दा चाहिँ के हो भने यो एबिसिडी जोसुकै होस्, एउटा व्यक्तिलाई त म त व्यक्तिवादी हुनै छैन, व्यक्तिलाई म भन्दिनँ, जोसुकै होस्, हाम्रो जस्तो अविकसित राष्ट्रमा राजनीति गर्ने राजनीतिज्ञहरू, खास गरी पावरमा बस्ने नेताहरूको चरित्र भनेको यही नै हो। बाहिर गएर सिस्टमलाई गाली गर्ने, अरूलाई गाली गर्ने, जसलाई गाली गर्नुपर्छ गरिरहने, अनि आफू के पनि नगर्ने, आफूतिर फर्केर कहिले पनि नहेर्ने। त्यो जो पनि त्यस्तै हो। आज एउटा शासक सत्तामा हुनुहुन्छ भने भोलि फेरि अर्को जाँदा पनि उहाँले देखाउने चरित्र चाहिँ त्यही नै हो। त्यस कारण पहिला उहाँहरूले चाहिँ उहाँहरूको एउटा चरित्रगत रूपमा उहाँहरू सुधार हुनु पर्यो होइन। हाम्रो अब फेरि उहाँहरूलाई हेर्दा पनि उहाँ कसले जन्माएको त भन्दा हामी जस्तै अविकसित राष्ट्रका जनता, हामी जस्तै अविकसित मुलुकले नै उहाँहरूले जन्माएको हो। भोट दिन जाने त हामी नै हो, मतदान गर्न जाने पनि हामी नै हो। पटक पटक त्यही अनुहार त्यही मानिसलाई चाहिँ हामीले पठाइरहेछौँ भने अनि हामीले यो गर्दैन ऊ गरेन भनेर सत्तामा बस्ने मान्छे त अन्धो हुन्छ, उसले के पनि देख्दैन। उसले पावरमा भएपछि चाहिँ नि मैले जे पनि गर्नुहुन्छ भन्ने खालको सोच उसले राखेर दौडेको हुन्छ।
अब
यहाँले 46 सालदेखि हेर्दै आउनु हो भने सबै सत्ता चलाउनेहरूले गरेको व्यवहार त त्यही नै हो नि, देखा छैन र सबैले गरेको त्यही नै हो नि होइन। त्यो चाहिँ त्यही
7 सालबाट गई, अझ त्योभन्दा अगाडिका विभिन्न शासकीय संरचनाहरूमा नगए पनि 7 सालबाट आयो भने पनि परिणति त खासै फरक त कोहीबाट पनि खासै त्यस्तो फरक देखिन्न भने अहिलेकालाई प्रश्न गरिरहनु पर्ने पनि प्रश्न त गर्नु पर्यो, तर तुलना त के का लागि गरिरहनु पर्यो।
देखिन्न। हजुर, के का लागि?
तर मूल विषयमा फर्किँदा
हजुर,
मूल कुरा सुशासनको छ।
सुशासन। हजुर
अहिले नेपालमा सुशासनको प्रश्न घनीभूत रूपमा सदनदेखि सडकसम्म उठेको पनि देखिन्छ।
हजुर
आम निर्वाचनमा पनि सुशासनको विषय मतदाता रिझाउनको निम्ति भए पनि त्यो प्रखर रूपमा उठेको देखिन्थ्यो।
हजुर
अहिलेको सदनमा ठुला दलहरू सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमाले, रास्वपा 21 सिटमा आएको दल भए पनि प्रतिपक्षमा ऊ देखिएको जस्तो, र बाँकी जति पनि सदनमा उपस्थित भएका दलहरू छन् उनीहरूको राजनीतिक रूपमा अनुपस्थिति जस्तो देखिन्छ भने खास कारण चाहिँ किन?
हजुर हो। यो चाहिँ नि यस्तो छ, जस्तो हामीले अब प्रजातन्त्र प्रजातन्त्र भन्यौँ, लोकतन्त्र लोकतन्त्र भन्यौँ, तर लोकतन्त्रको अभ्यास चाहिँ हामीले कसरी गर्न सकेनौँ भने विचारले प्रतिनिधित्व कहिले पनि गरेन, एजेन्डाले प्रतिनिधित्व कहिले पनि गरेन। यहाँले पाउनुभयो जस्तो अहिले यो पछिल्लो पटकको चुनावमा पनि काङ्ग्रेसले के के एजेन्डा लिएर अगाडि बढेको थियो भनेर अहिले काङ्ग्रेसकै नेतालाई सोध्यो भने शून्य छ, किनभने उसले त्यो एजेन्डा नै पढेको थिएन। एमाले के के लिएर अगाडि बढेको थियो भने त्यो पनि। अनि जनता, हामी बौद्धिक भन्ने मान्छे जो जति छ, यो चाहिँ पेसागत मान्छेहरू, बौद्धिक पेसा गर्ने मान्छेहरू, उनीहरूले पनि काङ्ग्रेसको के के एजेन्डा थियो के के पुरा गर्यो, एमालेको के के एजेन्डा थियो के के पुरा गर्यो भनेर अहिले हामीले मनन गरेर बस्न सक्दैनौँ, अथवा हामीलाई त्यो एजेन्डा नै थाहा छैन, हामीले एजेन्डा पढ्दै पढेनौँ होइन। त्यस कारणले के मात्र हेरे त उनीहरूले भनेदेखि खालि सत्तामा को जाने, पावरमा को जाने होइन, कसले चाहिँ सत्ता चलाउँछ, कसले सरकार बनाउँछ, त्यति मात्र हेऱ्यौँ। त्यसैले हाम्रो देश भनेको सुरुवातदेखि आजसम्म कुरा गर्ने हो भने एजेन्डा विहीन देश हो यो। राजनीतिक कर्मीसँग नै एजेन्डा छैन, राजनीतिक पार्टीसँग पनि एजेन्डा छैन। एउटा चुनावको अगाडि त्यो निर्वाचन आयोगलाई दिनुपर्छ क्यारे, त्यसको लागि एउटा मुखपत्र जस्तो बनाइदिन्छ, एउटा खोस्टो बनाएर त्यसले चाहिँ नि एउटा आफ्नो ड्युटी पुरा गर्छ, त्यो त्यहाँ थन्क्याएर आइदिन्छ।
निर्वाचन आयोगका आयुक्त पनि आफ्ना मान्छे भर्ती गर्यो, उसले पनि धेरै केरकार गर्दै गर्दैन है।
गर्दैन, गर्दैन। यहाँले बुझ्नुभएको कुरा अहिले पनि मैले भनिहालेँ, गर्दैन। अनि त्यसपछि त के हो भने हामी कुन ड्युटी लिएर आएका थियौँ र के गर्ने भन्ने कुरा कसैसँग पनि छैन अहिले, छैन, छैन, सत्ताको निम्ति आएको त्यो देखेको कुरा हो, त्यो देखेकै कुरा हो।
हामीसँग ड्युटी नै छैन, हामी त सत्ताको निम्ति आएको हो, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति हुन।
अहिले कुनै पनि काङ्ग्रेसको नेतालाई यहाँ ल्याएर, यहाँले यही स्टुडियोमा ल्याएर तपाईँहरू पहिला चुनावमा जाँदाखेरि के के एजेन्डा थियो तपाईँहरूको, शिक्षामा के थियो, सञ्चारमा के थियो, जलस्रोतमा के थियो भनेर यहाँले सोध्नुभयो भनेदेखि त्यो उसले बिल्कुलै भन्दै भन्दैन, उसलाई थाहै छैन त्यो।
यो अहिलेको अवस्थामा मैले श्रीपेच लाउनेलाई ल्याउनुपर्छ भन्ने विचार त राख्न खोजेकै होइन, राख्दा पनि राख्दिनँ।
हजुर,
प्रजातान्त्रिक व्यवस्था नै सबैभन्दा संसारको उत्कृष्ट व्यवस्था सम्भवतः हुनुपर्छ।
हजुर,
तर अहिलेको नेतृत्वलाई अलिकति कहीँ न कहीँ सकस र अप्ठ्यारो लागेर मात्रै हो, नभए श्रीपेच लाउनको निम्ति नेतृत्वहरू उद्धत नै छन्।
हो हो, हजुर
अब अन्त्यमा अहिले मूल प्रश्न नेपालको राजनीति र त्यो राजनीति अर्थतन्त्रसँग जोडिएर आएन, अधिकार सम्पन्न त बनायो तर नाङ्गो र भोको अधिकार सम्पन्न बनायो।
हजुर हजुर हजुर,
अब बाँच्ने कसरी, टिक्ने कसरी, जिउने कसरी भन्ने जो अहम प्रश्न छ, तपाईँ एउटा अर्थशास्त्रीको नजरमा अर्थ र कानुनलाई बुझेको आधारमा यो देशको समृद्धि अब कसरी हासिल गर्ने?
हो, हजुर। यहाँले असाध्यै मिठो क्वेसन गर्नुभयो। मेरो अलिकति एउटा म प्राविधिक मान्छे पनि भएको हुनाले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। देशको आर्थिक भविष्यलाई हेर्नु हो भने यो एउटा कुरामा चाहिँ म असाध्यै नै निराशावादी छु। शून्य छ। किन भन्नु होला भने देशको ढुकुटी अलिअलि चाहिँ नि हुँदै आछ, ढुकुटी चाहिँ भरिँदै आछ, होइन? राष्ट्र ब्याङ्कले भन्छ यति 6 महिनाको लागि 9 महिनाको लागि हामीसँग विदेशी मुद्रा छ भन्छ, जिडिपी यसो भयो भन्छ, उसो भयो भन्छ। यसो हेर्दा कहीँ सतही रूपले चाहिँ हामीले देश समृद्ध भयो कि अलिक प्रगतितिर लाग्यो कि भने जस्तो डाटाहरू हामी देख्छौँ, होइन? एक्सप्लेनेसन देख्छौँ, अलिअलि तपाईँ हामीले हातमुख पनि जोडेका छौँ सबै कुरा। तर यो चाहिँ हामी दिनानुदिन एउटा खाडलतिर गइरहेछौँ। त्यो आएको समृद्धिको बाटो ठिक छैन भन्छु म। बाटो किन ठिक छैन भने त्यो समृद्धि आउनुपर्ने उत्पादनबाट आउनुपर्ने, व्यापारबाट आउनुपर्ने, निर्यातबाट आउनुपर्ने, त्यो शून्य छ। खर्बौँ खर्बको व्यापार घाटा हामीले देखिरहेका छौँ। हाम्रा उत्पादनहरू शून्य छन्, होइन? कहाँबाट आइरहेछ त भन्दा भएभरको युवाहरू सबैलाई जगजाहेर भएको कुरा, खाडीको मुलुकमा जाने अनि तिनले रगत पसिना गरेर हामीलाई पैसा पठाइदिने, त्यो पैसा लिएर हामी समृद्धितिर आइरहेछौँ भनेर हामी चाहिँ नि अनि ल विकास गऱ्यौँ, उन्नति गऱ्यौँ भनेर हामी गफ गर्ने। यसले के गर्छ भने हाम्रो आर्थिक भविष्य एकदम शून्य र डामाडोल बनाइरहेछ। यो सबैलाई थाहा भएको कुरा हो।
दुई,
त्यसैले यदि हाम्रो देशको अर्थतन्त्रको कुरामा स्ट्रक्चरल चेन्ज गर्नतिर हामी परिवर्तनतिर गर्नतिर हामी गएनौँ भनेदेखि चाहिँ नि हामीले ठुलो एक प्रकारको चाहिँ नि विडम्बना, विनाश भोग्नुपर्छ। यो कसैले पनि ध्यान दिइरहेको छैन।
तपाईँले यो भनेको कुराले मलाई कहाँ पुर्यायो भने नेपालको इतिहासका दुई विद्वत नेताको डिबेट चल्थ्यो।
हजुर, हो हो,
रामशरण महत जो जीवित हुनुहुन्छ तर बिरामी हुनुहुन्छ, दिवंगत नेता नेपाली कङ्ग्रेसका प्रदीप गिरी।
हजुर, हो, हुनुहुन्छ प्रदीप
अर्थमन्त्री हुँदा रामशरण महतले भन्नुहुन्थ्यो यति विद्यालय बने,
हजुर, हो,
यति सडक कालोपत्रे बन्यो। तर प्रदीप गिरीले भन्नुहुन्थ्यो तपाईँले विद्यालय बनेको सङ्ख्या जोड्नुहुन्छ तर विद्यालयमा बच्चा जान नसकेको अवस्था बुझ्नुहुन्न।
भन्यो, हजुर, हो, यस, एक्ज्याक्ट,
तपाईँले यति किलोमिटर सडक बनेको तथ्याङ्क कागजमा प्रस्तुत गर्नुहुन्छ तर त्यो सडकमा हिँड्ने मान्छे नभएको अवस्था बुझ्नुहुन्न भनेर भन्नुहुन्थ्यो। यी दुई बौद्धिक नेताहरूको बहस आजको दिनमा पनि त्यत्तिकै सारगर्भिक र त्यत्तिकै महत्त्वपूर्ण छ भने अब निकास के हो?
हो। यो चाहिँ नि यहाँले सम्झाइहाल्नु हो, प्रदीप गिरीको उसमा चाहिँ नि मैले कस्तो लाग्छ भन्नु होला भने उहाँ एउटा दूरदर्शी मान्छे हुनुहुन्थ्यो। उहाँले असाध्यै पछाडिसम्म देख्न सक्नुहुन्थ्यो। त्यति बेला भन्नुभएको थियो, त्यो त झन् अहिले काली लाग्दो भएर जस्तै बाटो मजाले ठाउँ ठाउँमा गाउँ गाउँमा बनाइदिएका छन् क्या अहिलेको शासकहरूले, है।
गाउँमा बाटो पुग्यो तर बाटोमा हिँड्ने मान्छे छैन गाउँमा,
गाउँ छैन, गाउँ नै छैन, मान्छे नै छैन, कोही हिँड्ने
धारा गाउँमा पुग्यो तर मान्छे छैन।
हो। अब त्यो गाउँमा धारा किन पुग्यो, बाटो किन पुग्यो भन्दाखेरि राज्यसँग त बजेट छ नि, बजेट एलोकेट गर्नु पर्यो नि, बजेट त खर्च गर्नु पर्यो। अब राज्यसँग भएको बजेट, राज्यले एउटा बिजनेस त देखाउनु पर्यो नि, बिजनेस त गर्यो राज्यले, गरिरहेछ, गर्नुपर्छ। तर त्यहाँ हिँड्ने मान्छे, त्यहाँको चाहिँ नि गर्नुपर्ने मान्छेहरूलाई राख्न सकेन, ती कता छन् कता छन्। अब कालान्तरमा के हुन्छ, त्यो सडक त भत्केर जान्छ, त्यो सधैँ बस्दैन नि, अथवा मान्छे नहिँडेपछि सडक कहिलेसम्म बस्ने। एकचोटिलाई उसले इन्भेस्ट गरिदिएको छ मजासँग, टेलिफोन पनि पुर्याइदिएको छ, बाटो पनि पुर्याइदिएको छ। यहाँले भन्नुभयो जस्तो कन्ज्युमरै छैन, होइन? खोइ कन्ज्युमर भए पो त्यसलाई चाहिँ एउटा चाहिँ नि उभय दोहोरिरहन्छ र त्यो चाहिँ नि प्रयोगमा आइरहन्छ, त्यसले अर्को चाहिँ नि सिस्टम बनाइरहन्छ। मान्छे छैन, कन्ज्युमर छैन। अब तपाईँको बाटोको अर्थ के, तपाईँको चाहिँ त्यो टेलिफोनको अर्थ के? स्वास्थ्य चौकी बनाइदिनुहुन्छ, मान्छे आउँदैनन्, मान्छे जाँदैनन् त्यहाँ। अनि स्वास्थ्य कर्मीहरूलाई सरुवा गरेर पठाइदिनुहुन्छ। अब हामी काम गर्ने अहिले त अलिकति रिसर्चमा चाहिँ बढी समय दिइरहेको छु मैले, होइन? स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि सरुवा गरेर पठाउनुहुन्छ। यसो त्यहाँ मान्छे आए पो बस्नु, मान्छे आउँदैनन् भन्छन्, उनीहरू काठमाडौँ सरुवा माग्न थालिरहेछन्।
त्यस्ता खालको स्थिति छ। त्यस कारण यो के विकास हो? यो रामशरणले भन्नुभएको कुरा, मैले स्कुल बनाएँ, मैले त्यो बनाएँ भनेको रामशरणले मात्र भन्नुहुन्न, आजको दिनसम्म पनि हरेक सबै राजनीतिक नेताहरूले भन्नुहुन्छ, के गर्यौ तिमीले भन्यो भने हेर मैले यहाँ पुर्याइदिएँ, उहाँ पुर्याइदिएँ, यसो गरेँ उसो गरेँ।
केपी ओलीले पनि त्यही भन्नुहुन्छ।
जस्तो यही पर्टिकुलर क्षेत्रकै कुरा गर्ने हो भने होइन, यही काठमाडौँकै कुरा गर्नुहोस् न, सबै लप्सी फेदीदेखि लिएर कपन सबैतिर जताततै पुगेको छ नि, बाटो पुगेको छैन र। तर त्यो घर घरकामा बस्ने चाहिँ म्यान पावरहरूलाई सोध्न जानु भने तपाईँको छोरा कहाँ छ भन्यो भने छैन, कि अमेरिकामा छ कि खाडीमा छ। अनि बुढाबुढी खालि चाहिँ एउटा औषधि खानको लागि त्यो बाटो प्रयोग गरेर बसिरहेका छन्।
त्यही आमा बुवालाई औषधि खुवाउनुको निम्ति पनि ऊ खाडी अथवा थर्डल्यान्ड जानुपर्छ।
सजिलो त भएको छ, त्यति हो परेको छ। उसको त बाध्यता हो, जाने मान्छेको त बाध्यता हो, जानेको त के दोष, तर जानेको त बाध्यता हो, तर नजाने वातावरण बनाइदिने राज्य र सरकार चाहिँ नि कमजोर छ।
हस्, आज हामी केही समसामयिक नीति र अर्थतन्त्रसँग जोडिएका केही पेचिला विषयमा संवाद गऱ्यौँ।
हजुर,
अर्को श्रृङ्खलामा मौका मिल्दा हामी नेपालको समृद्धिको आधार कहाँबाट खोज्न सकिन्छ र समृद्धिको संरचनालाई कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हस्, खुसी लाग्यो। म एउटा प्राविधिक मान्छे, यहाँले हुन त अर्थतन्त्र भन्ने चिज चाहिँ नि केवल एउटा अर्थतन्त्र मात्र हुँदैन, त्यसले राजनीति, कानुन, विधिलाई सबैलाई जोडेर ल्याउँछ। यहाँले अलिकति पृथक विषयमा पनि मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसको लागि म यो टेलिभिजन र खास गरी यहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार, आभार। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।